वैशाख 12 गतेको भूकम्प आएको आइतबार 100 दिन पूरा भएको छ। 7.8 रेक्टर स्केलको भूकम्पका कारण देशभर 8845 जनाको ज्यान गयो। हजारौं सर्वसाधारण घाइते भए, लाखौं विस्थापित छन्। भूकम्पका कारण करिब 8 लाख घर भत्किएका छन्। भूकम्प पश्चात सरकार, राजनैतिक दल र विभिन्न सङ्घ संस्थाहरूले पीडित लक्षित कार्यक्रम ल्याए, तर अझैसम्म पनि पीडितले पूर्ण राहत पाउन सकेका छैनन्। अरू त अरू सरकारले घोषणा गरेको सामान्य राहतबाटै वञ्चित हुँदा घर भत्किएर खुला चौरमा बसेका कतिपय पीडितले अझै घामपानी छेक्ने सामान्य वासस्थान समेत पाएका छैनन्।
राम्रो पढ्नलाई मन लाग्छ, अब स्कुल छैन पढ्ने।
छैन छैन, केही पनि भएको छैन, हामीलाई केही पनि भएको छैन। ऊ छोरा मेरो, यो छोरा, यो बुहारी, केही पनि भएको छैन हामीलाई।
हाली खाने पकाउने केही पनि निकाल्नु नै पाएन, पकाएर खानु पाएन। त्यति साथीभाइहरूले थाल माग्छु अनि मागेर खान्छु, मागेर खाइरहेको छ हामी अहिलेसम्म।
हाम्रो घर त भत्कियो भत्कियो, बस्ने ठाउँ छैन, ठुलो कुरो पानी खाने छैन, त धुलोले बसिसक्नु छैन।
100 दिनको यो अवधिमा धेरै पीडितले अस्थायी टहरा बनाए पनि स्थायी घर कहिले, कसरी र कहाँ बनाउनेमा अन्यल छन्। भूकम्प लगत्तै उद्धारको काममा तदारुकता देखिए पनि त्यसपछि विस्थापितको समस्या समाधानमा भने उल्लेख्य काम खासै हुन सकेको छैन।
संसदले सङ्कल्प प्रस्ताव पारित गर्यो, संसदीय अनुगमन समिति बन्यो, दाताहरूको सम्मेलन पनि सम्पन्न भयो। तर दुर्भाग्यवश अहिले सरकारलाई ऐठन भएको छ। सरकारले प्राधिकरणको पुरा गर्न सकेको छैन, प्राधिकरणमा सिओ नियुक्ति गर्न सकेको छैन। र आज यो कस्तो प्रकारको जगहँसाइ हो जसले गर्दा देश विदेशमा एक प्रकारले भन्ने हो भने हाम्रो बेइज्जत हुन थालेको छ, दाताहरू रिसाउँदै फर्कन थालेका छन्। सरकारको ध्यान जानुपर्छ कि पर्दैन?
सरकारले भूकम्प पीडितहरूलाई तत्कालै उपलब्ध गराउने भनेको रु 15,000 र संसदीय समितिले निर्देश गरेको रु 50,000 पनि वितरण हुन सकेको छैन। तसर्थ पुनर्स्थापना र पुनर्निर्माणलाई अगाडि बढाउँदै नवनिर्माणको आधार तयार गर्न र पिडिएनएलाई कार्यान्वयन गराउनका लागि तत्कालै प्राधिकरणको निर्माणको कार्यलाई अगाडि बढाइयोस् भनी सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।
यस अवधिमा सरकारले विस्थापितलाई तत्कालका लागि खुला स्थानमा बस्ने र घाइतेलाई निशुल्क उपचार अनि मृतक परिवारलाई राहत दिने घोषणा गर्यो। तर अहिलेसम्म पनि कतिपय पीडितले यो सुविधा नपाएको गुनासो गरिरहेका छन्। अस्थायी बसोबासको लागि 15,000 रुपियाँ वितरण, पीडित परिचय पत्रको आधारमा सबै पीडितलाई 2 लाख रुपियाँ अनुदान र 2% ब्याजदरमा कर्जा दिने घोषणा पनि भयो। तर अहिलेसम्म सरकारको यो घोषणा पनि कार्यान्वयनमा आउन सकेको छैन। यो अवधिमा सरकारले संसद मार्फत भूकम्पबाट भत्किएका भौतिक संरचनाको पुनर्निर्माण 5 वर्षमा सक्ने सङ्कल्प गर्यो र यसका लागि बजेट जुटाउन अन्तर्राष्ट्रिय दाता सम्मेलन समेत भयो। सम्मेलन मार्फत दात्री राष्ट्रले 4 खर्ब 40 अर्ब रुपियाँ सहयोग गर्ने घोषणा गरे। सरकारले पनि पुनर्निर्माणको लागि 74 अर्ब रुपियाँ बजेट छुट्यायो। तर सरकारले पुनर्निर्माणका लागि गठन गरेको प्राधिकरणले अझै पनि पूर्णता पाउन सकेको छैन, जसका कारण पुनर्निर्माणको काम सम्पूर्ण प्राय ठप्प छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजु पौडेलका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।